प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई हराएर देखाउन एमाले नेता महेश बस्नेतलाई चुनौती दिनुभएको छ। नेता बस्नेतको निर्वाचन क्षेत्रमा पर्ने भक्तपुरको कटुन्जेमा पार्टीका वडा अधिवेशनमा उद्घाटन गर्दै भक्तपुरका आफ्ना पार्टीका जिल्ला सभापति दुर्लभ थापालाई आगामी निर्वाचनमा हराएर देखाउन चुनौती दिनुभएको हो।
पनि यो चाहिँ नि संवैधानिक बाध्यता अनुसार पनि हामीले गर्नुपर्नेछ, किनभने कोभिडको बेलामा सबै ठाउँमा चाहिँ नि कोभिड फैलिएको बेला किन गर्यो भन्ने पनि मान्छेलाई परेको होला, तर कोभिडको बावजुद पनि गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यसैले चाहिँ हामीले यो चाहिँ नि 18 गतेको वडा अधिवेशन सुरु गर्नु एकदम बाध्य छ पार्टी। त्यसैले चाहिँ सबै साथीभाइहरूलाई उत्साहका साथ, तर कोभिडको जो प्रोटोकल छ, कोभिडको डिस्ट्यान्सिङ, टाढा बस्ने सबै कुरा छ, यसको बारे भेदभाव सबै चाहिँ यसमा उत्साहका साथ भाग लिनुहोला। यो पार्टीलाई सशक्त पार्टी बनाएर आगामी निर्वाचनमा बहुमत प्राप्त गर्न सक्ने पार्टी बनाउनु छ। त्यसैले अहिलेको बेला सबै आफ्ना पार्टीका सबै साथीहरू।
प्रधानमन्त्री देउवाले कोरोनाको संकट भएकाले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै पार्टीको महाधिवेशनमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। उहाँले सकेसम्म सर्वसम्मतिमै नेतृत्व चयन गर्ने बाटोमा लाग्नुपर्नेमा पनि जोड दिनुभएको छ।